दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन जनाउँदै अब हामी विशेष स्वास्थ्य सम्बन्धित आज एक चर्चा गर्न गइरहेका छौँ र विभिन्न प्रकारका ब्याक्टेरियाको कारणहरूले हुने विभिन्न समस्याहरू हुन्छन् स्वास्थ्यमा। यसमा एउटा हो न्युमोनिया र न्युमोनिया किन हुन्छ, यसका कारण तत्त्वहरू के हुन् र यसलाई हेलचेक्राइ गरिएको खण्डमा के कस्ता प्रकारका खतराहरू हाम्रो स्वास्थ्यमा पर्न सक्छ आदिबारे हामीले विशेष जानकारी लिनु अति नै आवश्यकता छ। र न्युमोनियाको कारणले विश्वमा धेरै मानिसहरूको, विशेष गरेर बालबालिकाहरूको मृत्यु हुने गरेको छ र यसका निवारण पक्षबारे हामी आजैदेखि सजग र सूचित बन्दै जानुपर्ने हुन्छ। र यस सम्बन्धमा हामी आज तपाईँहरूलाई जानकारी प्रस्तुत गराउनको निम्ति स्टुडियोमा राज्य सरकारको स्वास्थ्य विभाग अन्तर्गत सोकेगाङ स्थित एसटीएनएम हस्पिटलका शिशुरोग विशेषज्ञ जो पिडियाट्रिक आइसियु स्पेसलिस्ट अनि कन्सल्टेन्ट पनि हुनुहुन्छ डाक्टर सुभाष छेत्रीज्यू, यहाँबाट तपाईँहरूलाई जानकारी पस्किनेछौँ। हजुरलाई हार्दिक स्वागत, नमस्ते छ सर।
नमस्कार।
र विशेष डाक्टर साहब, हामी आज न्युमोनिया सम्बन्धमा चर्चा गर्दैछौँ र वास्तवमा न्युमोनिया कस्तो प्रकारको बिमार हो, यसमा प्रश्न पारिदिउँ न।
न्युमोनिया चाहिँ हाम्रो फोक्सोको इन्फेक्सन हो। अब यो चाहिँ ब्याक्टेरियाको इन्फेक्सन, भाइरसको इन्फेक्सन र फङ्गसको इन्फेक्सन, त्यसले हुनसक्छ।
तिनवटा कुराको इन्फेक्सन,
सबभन्दा बेसी कमन चाहिँ भाइरल र ब्याक्टेरियल हुन्छ।
अच्छा।
हो, अन्त भाइरल पनि धेरै टाइपको हुन्छ, इन्क्लुडिङ कोरोना भाइरसले पनि गर्नु सकिन्छ।
अच्छा।
कोरोना भाइरस, इन्फ्लुएन्जा भाइरस, हामी भन्छ रेस्पिरेटरी सिन्सिसियल भाइरस भन्छ। अनि अझै एक दुईवटा भाइरस अझै हुनसक्छ, प्यारा इन्फ्लुएन्जा, मिजल्सले पनि न्युमोनिया गर्नु सक्छ। अन्त सेकेन्ड चाहिँ ब्याक्टेरियाले न्युमोनिया गर्नु सक्छ। ब्याक्टेरिया चाहिँ मोस्ट कमन चाहिँ हाम्रोमा चाहिँ डेभलपिङ कन्ट्रिजमा चाहिँ हेमोफिलस इन्फ्लुएन्जा भन्छ, अन्त न्युमोकोकल ब्याक्टेरिया तिनीहरूले गर्छ। अझै एक दुईवटा एटिपिकल अर्गानिजम्स पनि भन्नुहुन्छ, तिनीहरूले गर्छ। मेन न्युमोनियाको भनेको मतलब चाहिँ लङको, हाम्रो फोक्सोको प्यारेन्काइमा जुन चाहिँ फोक्सोको जुन चाहिँ सेल्स हुन्छ, जसले चाहिँ जुन चाहिँ टिस्युज हुन्छ जसले चाहिँ अक्सिजनलाई र कार्बन डाइअक्साइडलाई चाहिँ एक्सचेन्ज गरिदिन्छ, तिनीहरूको इन्फेक्सनलाई चाहिँ न्युमोनिया भन्छ। अब यो चाहिँ कुनै पनि अर्गानिजम्सले गर्नु सकिन्छ, मैले भने जस्तै ब्याक्टेरिया, भाइरस, फङ्गस। फङ्गसको चाहिँ एकदमै अनकमन हो। अनि यो चाहिँ अरू रिस्क फ्याक्टर्स छ भने जस्तै गरी एडल्टमा long term diabetes, HIV infection कि steroid use, prolong steroid use, immuno compromise for because of any reason, त्यसमा चाहिँ हुनसक्छ।
अच्छा। अच्छा। यसका कतिवटा हरेक प्रकारका बिमारहरूको लागि पहिलो कुरा लक्षणबाट पत्तो लगाउने कुरा एउटा आउँछ र साधारण लक्षण देखा परेपछि तत्पश्चात विशेषज्ञ कहाँ गएपछि हजुरहरूले विभिन्न प्रकारका टेस्टहरू गर्नुहुन्छ होइन। र उसलाई निमोनिया नै भएको हो भन्नेको प्रमाण गर्नका लागि चाहिँ के कसरी पत्तो गर्नुहुन्छ, लक्षणबाट पत्तो लगाउनुहुन्छ कि?
फर्स्ट त लक्षण सबभन्दा जरुरी हो। लक्षणमा चाहिँ साधारण खोकी ज्वरो हुन्छ जसलाई,
अच्छा।
अन्त रुकामार्गी पनि हुन्छ। त्यो चाहिँ बेसी जस्तोलाई चाहिँ आफै ठिक भइहाल्छ। अब कि त हामीले कुनै दबाई दिएर, तर बेसी जस्तो हामीले केही दबाई दिएन भने पनि ठिक भइहाल्छ।
अच्छा।
तर यहाँदेखिको अलिक प्रोग्रेस भएर सास फेर्नुमा एकदम छिटो सास फेर्नु थाल्दैछ नानीले कि एडल्टले, कि सास फेर्दा फेरि हाम्रो छाती अलिकति भित्र गएको, सास फेर्नु नानीलाई साह्रो परेको छ भने चाहिँ त्यो मोस्ट लाइकली चाहिँ त्यति बेला चाहिँ न्युमोनिया हुनसक्छ।
अच्छा।
अच्छा,
र विशेष हजुर तपाईँले भन्नुभयो नि नानीहरूको कुरा यहाँ आयो, साधारण नानीहरू बालबालिकाहरूलाई ज्यादा मात्रामा निमोनिया भएको देखिन्छ, अलिकति वयस्क उमेरमा सायदै कम्ती होला र अलिकति अब ओल्ड एज भयो भने पनि सायद ज्यादा देखिने सम्भावनाहरू हुन्छ होला होइन। र एउटा बालबालिकाहरूलाई हुँदाखेरि चाहिँ अब झट्टै ल्याएर कतिवटा घरेलु उपचारहरू पनि कतिले गर्ने गरेका छन्, कुनै के कसो, तर वास्तवमा एउटा बालबालिकालाई जब देखा परिहाल्छ नि तत्पश्चात चाहिँ तपाईँले उसको जाँचहरू कसरी गर्नुहुन्छ कि निमोनिया पक्का निमोनिया हो भन्ने कुरा?
अब फर्स्ट त सिम्टम्स मैले भने, लक्षणहरू भने, त्यहाँदेखिको एक्सरे गर्नुपर्छ।
पक्का, हजुर हजुर। अच्छा।
अब एक्सरेले चाहिँ सपोज न्युमोनिया छ, कहाँ छ, कति गम्भीर छ त्यो अलिक थाहा पाउँछ लक्षण र एक्सरे हेरेर चाहिँ।
अच्छा।
अन्त सेकेन्ड चाहिँ एक दुईवटा ब्लड टेस्ट पनि गर्छ, तर ब्लड टेस्टले चाहिँ शरीरभित्र इन्फेक्सन भएको छ, अन्त ब्याक्टेरियाको इन्फेक्सन हो कि भाइरसको इन्फेक्सन हो त्यसलाई चाहिँ अलिक इन्डिकेट गर्छ।
अच्छा।
तर अब एक्ज्याक्टली छातीमा इन्फेक्सन भएको छ त्यो चाहिँ भन्नु सक्दैन।
अच्छा।
ठुलो मान्छेहरूमा चाहिँ खकारको जाँच पनि गर्नु सकिन्छ, खकारमा कुन चाहिँ ब्याक्टेरिया भाइरसको टेस्ट गर्नु सकिन्छ। अन्त सानो नानीमा चाहिँ किनभने उनीहरूले खकार निकाल्नु सक्दैन, त्यो चाहिँ टेस्ट गर्नु सकिँदैन। अलिक ठुलो नानीहरूमा चाहिँ खकारको जाँचले पनि, खकारको जाँच चाहिँ न्युमोनिया कुन चाहिँ माइक्रो अर्गानिजम, कुन चाहिँ जर्म्सले गर्दा हो त्यो चाहिँ भन्नु सकिन्छ।
अच्छा, लक्षण भने सबैको एउटै हुन्छ नि? जस्तै ब्याक्टेरियाले भएको छ भने पनि लक्षण चाहिँ त्यही नै हो, फङ्गसले भएको छ भने लक्षण चाहिँ त्यही नै हो कि अलग अलग केही पत्तो लगाउन सकिन्छ?
अब ब्याक्टेरिया र भाइरसमा चाहिँ अलिक डिफ्रेन्सिएट गर्नु सकिन्छ। अब लक्षण चाहिँ सिमिलर हुन्छ, तर जब खोकी ज्वरो र सर्दीबाट सुरु भएको छ भने चाहिँ त्यो चाहिँ अन्त मोस्टली भाइरसको हुन्छ।
अच्छा।
तर खोकी ज्वरो नभई, खोकी र सर्दी नभई खालि ज्वरो मात्रै छ, अन्त त्यहाँदेखिको चाहिँ सास बढ्नु लागेको छ, त्यति बेला चाहिँ ब्याक्टेरियाले गर्दा हुन्छ।
अच्छा।
फङ्गलको न्युमोनिया चाहिँ रिस्क फ्याक्टर्स छ भने मात्रै हुन्छ। रिस्क फ्याक्टर्स जस्तै गरी मैले भने immunocompromise because of any reason, जस्तै गरी कतिजनामा चाहिँ सानैदेखिको सिरियस बिमारी हुन्छ, त्यसले गर्दा हुनसक्छ। कन्जेनाइटल इम्युनोडेफिसियन्सिज भन्छ हामी चाहिँ, कि कसैलाई एचआइभी छ, नानीहरूमा पनि हुनसक्छ एचआइभी। नम्बर 3 चाहिँ सपोज कसैले स्टिरोइड दबाई युज गर्दैछ, स्टिरोइड चाहिँ इम्युनिटीलाई घटाइदिन्छ। अन्त स्टिरोइड जस्तै अरू अन्य इम्युनोसप्रेसेन्ट्स पनि हुन्छ, त्यो कति किडनीको बिमारी, एसएलईहरूको बिमारीमा जब युज गर्छ त्यति बेला हुनसक्छ। कोही कोही बेला फङ्गल इन्फेक्सन चाहिँ आइसियुमा इन्फेक्सन हुँदाखेरि हस्पिटलबाटै भएको पनि हुनसक्छ, कि त एन्टिबायोटिक्स बेसी युज गरेर त्यसको माथि चाहिँ फङ्गस इन्फेक्सन हुनसक्छ।
अच्छा, विशेष हामी कलिलो उमेरको हुँदा हामी धेरै सुन्ने गर्थ्यौँ नि डाक्टर साहब कि न्युमोनियाको कारणले नानीको मृत्यु भएछ अरे, वृद्धावस्थाको मानिसको पनि कतिवटा न्युमोनियाको कारणले भएछ अरे भन्ने कुराहरू। यसमा कतिवटा हेलचेक्रेको कुराहरूले गर्दा पनि उहाँहरूको मृत्यु भएको हुनसक्छ। र जब मानिसलाई न्युमोनिया हुन्छ, चाहे त्यो बालबालिका होस् या वयस्क उमेरको होस् या वृद्ध अवस्थाको होस् है, त्यो समयमा विशेष खानपानदेखि लिएर गएर कतिवटा कुरामा जोगिनु पर्ने हुन्छ। यसमा जनसाधारणलाई बताइदिनुहोस् न।
नम्बर 1 तपाईँले त्यो भन्नुभयो कि मृत्यु पुरा हुन्छ। इनफ्याक्ट न्युमोनिया चाहिँ नानीहरूमा अहिलेको एजमा चाहिँ नम्बर 1 कज अफ डेथ हो पहिला चाहिँ डायरिया थियो, अहिले डायरिया चाहिँ धेरै कन्ट्रोल भएको छ, अन्त न्युमोनिया हो।
अहिलेको समयमा पनि।
इनफ्याक्ट एडल्टहरूमा जसलाई क्यान्सर हुन्छ, अरू बिमारी हुन्छ, तिनीहरू क्यान्सरले नै चाहिँ लास्टमा क्यान्सरले नै चाहिँ मर्दैन, क्यान्सर भएपछि त्यसको माथि न्युमोनिया भएर मर्छ। सो न्युमोनिया चाहिँ इनफ्याक्ट कसैलाई स्ट्रोक भएको छ, हार्ट एट्याक आएको छ, त्यसमा पनि सेकेन्ड्री न्युमोनिया भएर मृत्यु हुनसक्छ। अन्त खानपान त साह्रो बेसी चाहिँ अब हाम्रोमा भन्छ चिसोहरूसम्म जोगिनु, बट तर त्यस्तो तिनीहरूले जोगेर चाहिँ उयो चाहिँ हुँदैन के त, त्यस्तो केही उयो छैन के त चिसोहरूमा जोगेर चाहिँ न्युमोनियाबाट बाँच्नु सकिन्छ कि कसैले भन्छ चिसो खानु हुँदैन, त्यस्तो चाहिँ अब मोस्टली इन्सिडेन्टल हुन्छ। मतलब अब कसैलाई बिमारी भयो, ए हिजो यो गरेको थियो भनेर याद आयो, अन्त त्यस्तो हुन्छ। साह्रो बेसी खानपानमा चाहिँ हाम्रो न्युमोनियाहरूतिर चाहिँ त्यति बेसी चाहिँ फरक पर्दैन। त हुनु चाहिँ त्यो विश्वास चाहिँ सबैमा छ। इनफ्याक्ट हामीलाई पनि सानोमा हुँदाखेरि चिसो लाग्यो भने त्यो खोकी ज्वरो लाग्छ, न्युमोनिया लाग्छ भन्ने चाहिँ भनिन्थ्यो।
अच्छा।
तर त्यस्तो हुनु चाहिँ हुँदैन।
उचित समयमा उपचार गरिहाल्यो भने त जाति भइहाल्ने कुरा हो अघि। उचित समयमा उपचार गरिएन भने कतिसम्मको घातक सिद्ध हुन सक्छ?
उचित समयमा पनि उपचार गऱ्यो भने चाहिँ बाँच्ने चान्सेस चाहिँ बढ्छ।
अच्छा।
धेरै बढ्छ। इनफ्याक्ट अब मोस्टली अब सुरुमै ल्याएको छ भने त 100मा 95 भन्दा बेसी पर्सेन्ट चाहिँ लाई चाहिँ केही हुँदैन।
अच्छा।
अन्त अनलेस अरू केही रिस्क फ्याक्टर जस्तै गरी अरू केही इम्युनिटी घटाउने दबाईहरू खाएको छैन भने। तर उचित समयमा गरेन भने चाहिँ अहिले हाम्रो आइसियुमा एउटा नानी छ, हुनु चाहिँ हाम्रो घरमा हाम्रो हस्पिटलमा आउनुभन्दा 5 दिन अगाडिदेखिको उसलाई लक्षण हुँदै थियो। अनफर्चुनेटली ठिक टाइममा आइपुगेन। अहिले के भएको छ भने ऊ भेन्टिलेटरमा छ हो, त्यहाँदेखिको किडनी फेलियर भएको छ, बिपीहरू पुरा ड्रप भएको छ, एकदमै सिरियस भएको छ हो। सो त्यस्तोहरू हुनसक्छ कम्प्लिकेसन्स। कोही कोही बेला चाहिँ कोही कोही बेला चाहिँ न्युमोनियाले गर्दाखेरि ब्रेनको फिभर पनि बनाउन सक्छ।
अच्छा।
सो ठिक टाइममा डायग्नोज गर्नु र ट्रिट गर्नु चाहिँ एकदमै जरुरी छ।
अच्छा, र विशेष त यसले पहिला त फोक्सोलाई नै ठुलो असर पार्छ भन्नुभयो है।
फर्स्ट चाहिँ फोक्सो।
त्यस पछाडि के सायद घाउहरू त्यहाँ बनाउँछ होला, कस्तो प्रकारको क्रिटिकल स्टेजहरू आउँछ होला त्यसमा डाक्टर साहब?
क्रिटिकल त अब एकदमै क्रिटिकल स्टेज आउन सक्छ, जस्तै गरी मैले भने भेन्टिलेटरमा जानु सक्छ, हो।
जानु सक्छ। अच्छा।
अन्त किडनी फेलियर हुनसक्छ। अब यस्तो हो, न्युमोनियादेखिको त अब ब्याक्टेरिया त लाई त थाहा छैन नि त अरूतिर जानु हुँदैन भनेर उनीहरू जहाँ पायो त्यहीँ जान्छ, किडनीमा असर गर्नु सक्छ, अरू
हरेक अर्गनलाई नै उसले फेलियर गर्न सक्छ।
लिभर फेलियर गर्नु सक्छ। अब त्यसको केही सीमा नै छैन।
अच्छा।
ठिक टाइममा भएन भने चाहिँ।
यस्तो कुनै निर्धारित मौसम हुन्छ जुन समयमा मान्छेलाई न्युमोनिया हुन्छ डाक्टर?
बेसी जस्तो चाहिँ जाडो महिनामा बेसी हुन्छ, किनभने जाडो महिनामा चाहिँ जाडोले गर्दा होइन, मान्छेहरू बेसी एकाअर्काको क्लोज बस्नु सक्छ, घरभित्र बेसी बसिन्छ।
अच्छा।
त्यसले गर्दा चाहिँ कसैलाई इन्फेक्सन छ भने चाहिँ सार्ने चान्सेस बेसी हुन्छ अर्कोलाई सार्ने।
ओ अच्छा।
सो त्यो रिजनले गर्दाखेरि चाहिँ खासमा जाडोमा चाहिँ यो खोकी ज्वरो र न्युमोनिया बेसी भएको, जाडोले नै गर्दा चाहिँ होइन।
ओ अच्छा अच्छा। भए चाहिँ न्युमोनिया भएको व्यक्ति छ भने न्युमोनिया भएको व्यक्तिबाट अरू स्वस्थ मानिसहरू टाढै बस्नु उचित हो त?
होइन, त्यस्तो त होइन। ब्याक्टेरियल न्युमोनिया चाहिँ साह्रो बेसी स्प्रेड हुँदैन, भाइरल चाहिँ साह्रो स्प्रेड हुन्छ। अन्त भाइरल चाहिँ अलिकति लेस सिभियर पनि हो।
अच्छा।
अन्त जति सक्दो अब जस्तै गरी भाइरलमा चाहिँ त्यो हुन्छ नि, कोरोनामा हामीले जे गर्छ एउटा अलग्गै रुममा हात बेसी धुनु, मास्क लगाउनु, त्योहरू गरेको चाहिँ उचित हो।
अच्छा।
इनफ्याक्ट ब्याक्टेरियामा पनि त्यो गरेको चाहिँ उचित हो, तर अब केयर त दिनुपर्छ।
अच्छा।
त्यो अब उसलाई निमोनियामा मलाई सर्छ भन्ने चाहिँ गर्नु हुँदैन, किनभने त्यो चान्सेस एकदमै कम्ती छ, त्यसरी छिट्टो सर्ने हो।
अच्छा।
अन्त केयर दिनुपर्छ। भाइरल चाहिँ अलिक बेसी स्प्रेड हुन्छ, छिटो स्प्रेड हुन्छ, तर भाइरलले चाहिँ ब्याक्टेरियाभन्दा चाहिँ अलिक कम्ती गम्भीर गर्छ।
अच्छा। आज विभिन्न प्रकारका बिमारहरूलाई निवारण गर्नका लागि अनेक प्रकारका भ्याक्सिनहरू हामी देख्छौँ र ती बालबालिकाहरूलाई जन्मदेखि नै विभिन्न भ्याक्सिनहरू लगाइन्छ होइन डाक्टर? त्यसमा न्युमोनियालाई निराकरण गर्नका लागि एडभान्स भ्याक्सिनहरू केही छ कि या त्यो अवस्थामा पनि दिइने भ्याक्सिनहरू छ कि?
भ्याक्सिनहरू छ, अन्त हाम्रो सरकारले दिँदै पनि छ।
हजुर।
नम्बर 1 त्यो जन्मिँदैदेखिको चाहिँ अहिले पोलियो र बिसिजी, अन्त अर्को जन्मिँदा 6 हप्तामा पोलियो, बिसिजी र अर्को पोलियोको भ्याक्सिन र अर्को सेकेन्ड भ्याक्सिन लाउँछ। त्यो चाहिँ पेन्टाभ्यालेन्ट भ्याक्सिन हो, मतलब यसले चाहिँ 5वटा बिमारीमा रोकथाम गर्छ। त्यसमा चाहिँ एउटा हो एच इन्फ्लुएन्जा, त्यो चाहिँ डेभलपिङ कन्ट्रिज हाम्रो देश जस्तोमा चाहिँ number 1 cause of pneumonia चाहिँ त्यो हो। अन्त रिसेन्टली नै हाम्रो सरकारले न्युमोकोकल भ्याक्सिन पनि दिनु थालेको छ, पिसिभी।
अच्छा अच्छा।
यो चाहिँ यही वर्षदेखिको दिनु थालेको, हुनु गभर्मेन्ट अफ इन्डियाले गरेको सबै हो।
अच्छा।
अन्त त्यो दुईवटा चाहिँ नम्बर 1 र नम्बर 2 कज अफ न्युमोनिया हो।
अच्छा।
अन्त प्लस अरू जस्तै गरी मिजल्सहरूको भ्याक्सिन र चिकन पक्सको भ्याक्सिन पनि लगायो भने चाहिँ, अन्त इन्फ्लुएन्जाको भ्याक्सिन लगायो भने चाहिँ त्यो भाइरसबाट हुने न्युमोनिया पनि बाँच्छ। अन्त केही खेप चाहिँ भाइरसबाट न्युमोनिया छ भने चाहिँ त्यसको माथि ब्याक्टेरियाको न्युमोनिया हुने चान्सेस पुरा बढ्छ।
अच्छा।
सो त्यो इन्फ्लुएन्जाको भ्याक्सिन जुन चाहिँ इयरली लाउँछ, मिजल्सको भ्याक्सिन र चिकन पक्सको भ्याक्सिनले पनि न्युमोनिया रोकथाममा धेरै हेल्प गर्छ।
अच्छा।
प्लस मैले भनेको जस्तै अघि एच इन्फ्लुएन्जा भ्याक्सिन चाहिँ लास्ट 5-10 इयर्सबाट त दिँदैछ, पेन्टाभ्यालेन्ट भ्याक्सिनमा एउटा छ। अन्त न्युमोकोकल भ्याक्सिन पिसिभी भन्ने आउँछ, त्यो चाहिँ रिसेन्टली यही सालदेखिको सुरु गरेको छ।
ओ अच्छा अच्छा अच्छा। र विशेष गरेर हाम्रो गाउँघरमा अझै पनि यत्रतत्र चलन छ नि डाक्टर, जस्तो जब निमोनिया भएपछि घरेलु उपचार गर्ने, होम रेमेडिजहरू अपनाउने कुराहरू त्यो थुप्रो देखिन्छ। पहिला पहिला क्या त अब यो कमलकोटीको गुँडको माटो ल्याएर फिटेर पानीमा दियो भने जाति हुन्छ भन्ने कुराहरू र कतिजनाले तुलसीको पत्ताहरू दिने, कतिजना त्यसमै विश्वास गरेर पनि बस्नेहरू हुन्छन्, त्यो अझै खतरा हुनसक्छ। तर कुनै यस्ता घरेलु औषधिहरू अपनाउनाले केही हदसम्म सहयोग पुग्न सक्ने केही उपायहरू छ?
होइन, अब घरेलु जति चिज गरिन्छ त्यसमा सबै कुरा त नराम्रो त हुँदैन।
हजुर।
जस्तै गरी नानीहरूलाई तेल मालिसहरू गरिन्छ, त्यो चाहिँ एकदम राम्रो हो।
अच्छा।
तर न्युमोनियाको लागि गरिने चिजहरूमा चाहिँ त्यति बेसी फाइदा हुँदैन।
अच्छा।
हजुर हजुर। कतिजना मानिसहरूको नि अब यता हामी नानीको कुरा गऱ्यौँ, अझै अब वयस्क उमेरको मान्छेहरूलाई, बुढोपाको मान्छेहरूलाई पनि न्युमोनिया भयो अरे, तर उहाँहरूको चाहिँ अब धुम्रपान गर्ने आदत छ अरे या त उहाँहरूकोमा मदपान गर्ने आदत छ भने त्यो अझै खतरा हुनसक्छ र त्यस्ता मानिसहरूको लागि के सुझाव दिनुहुन्छ?
अब त्यो धुम्रपान त अब एउटा रिस्क फ्याक्टर हो। अब जस्तै सिगरेटको स्मोकले चाहिँ हाम्रो अब सबैमा चाहिँ रोगहरूसँग लड्ने क्षमता हुन्छ, कति मान्छेमा बेसी हुन्छ, कतिमा कम्ती हुन्छ।
हजुर।
धुम्रपान गऱ्यो भने चाहिँ हाम्रो त्यो फोक्सोमा त्यो जुन चाहिँ लेयर्स हुन्छ, हाम्रो इनर मोस्ट लेयर भन्छ, सबैभन्दा भित्रको सतहमा चाहिँ न्युमोनियाको ब्याक्टेरिया भाइरसहरू फाइट गर्नेको लागि तत्त्वहरू हुन्छ।
हजुर।
धुम्रपान गऱ्यो भने चाहिँ त्योहरूमा ड्यामेज गर्छ।
अच्छा।
अन्त त्यसले गर्दाखेरि चाहिँ इम्युनिटी न्युमोनियाको अगेन्स्ट चाहिँ स्पेसिफिकली घट्नु सक्छ।
अच्छा।
प्लस त्यो चाहिँ एउटा हो। नम्बर 2 चाहिँ धुम्रपान धेरै वर्षसम्म गऱ्यो भने चाहिँ क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्ने हुन्छ। त्यो चाहिँ it's a similar to asthma, तर आस्थमा चाहिँ होइन, त्यो अर्कै खालको एउटा बिमारी हुन्छ। अब लङमा जुनै पनि बिमारी छ भने चाहिँ त्यसको माथि ब्याक्टेरियालाई चाहिँ सजिलो पर्छ। अन्त त्यसलाई सिओपिडी कि क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजमा चाहिँ न्युमोनिया हुने एकदमै बढी चान्स हुन्छ।
अच्छा। र विशेष ठुलो कुरा हामी खानपानको कुरा पनि गर्छौँ नि, अब बिमारी भइसकेपछि हरेक कुरालाई डाक्टर साहबले पनि बार्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ। न्युमोनिया भएको व्यक्तिले नितान्त रूपमा बार्नै पर्ने खानपान केही छ?
केही छैन, केही छैन।
केही छैन।
इनफ्याक्ट जति सक्दो राम्रो खाना खानुपर्छ, एकदमै हेल्दी खाना खानुपर्छ,
अच्छा। अच्छा।
एकदमै न्युट्रिसियस खानुपर्छ। हुनु चाहिँ अब उयो चाहिँ छ कि विश्वास चाहिँ मान्छेको विश्वास चाहिँ चिसो अमिलोहरू बाँड्नुपर्छ भनेर छ, तर त्यसले बाँडेर केही फाइदा पनि छैन। तर अब तपाईँलाई विश्वास छ भने चाहिँ त्यसलाई चाहिँ नखानु हो, तर त्यति नोक्सान पनि गर्दैन, फाइदा पनि गर्दैन त्यो सामानहरूले चाहिँ, त्यो चिसो चिज अमिलो चिजहरूले चाहिँ। तर अब तपाईँ अरू चिजहरू राम्रो खाना खान्छ, जुन चाहिँ हाम्रो घरमै जो डेली पाउँछ नि भात दालहरू, त्योहरू मजाले खायो भने चाहिँ रोगसँग लड्ने शक्ति चाहिँ राम्रो हुन्छ।
इम्युनिटी पावर बढ्छ बडीमा अघि। अच्छा।
इनफ्याक्ट फुड चाहिँ फिडिङ चाहिँ एकदमै जरुरी हो। हामीले आइसियुमा एकदमै बिमारी नानीहरूमा पनि कोही बेला नाकबाट ट्युबबाट हाल्छ, त्यसले एकदमै फरक पर्छ।
अच्छा।
खाना खानु चाहिँ रोगहरूसँग लड्नु चाहिँ खालि न्युमोनिया मात्रै होइन, अरू रोगहरूसँग लड्नु, त्यसको अरू कम्प्लिकेसनहरूलाई प्रिभेन्ट गर्नु पनि एकदमै हेल्प गर्छ खानाले चाहिँ।
अच्छा। आमालाई न्युमोनिया भयो भने बच्चाले स्तनपान गराउन मिल्छ?
फर्स्टमा चाहिँ त्यसमा कसले गर्दा न्युमोनिया भएको त्यो हेर्नुपर्छ।
अच्छा।
तर अब इन जेनरल जुनै पनि कन्डिसन होस्, स्तनपान चाहिँ रोक्नु हुँदैन। अब नानीलाई सर्ने चान्सेस चाहिँ कति छ भनेर चाहिँ कुन चाहिँ चिजले गर्नु, कुन चाहिँ ब्याक्टेरियाले गरेको छ कि भाइरसले गरेको छ, कुन चाहिँ भाइरस कि कुन चाहिँ ब्याक्टेरियाले गरेको छ त्यसमा डिपेन्ड गर्छ।
अच्छा।
स्तनपान रोक्नु हुँदैन। नम्बर 2, जस्तै गरी अहिले कोरोना भाइरसहरूको इन्फेक्सन हुन्छ, त्यसले पनि न्युमोनिया गर्छ। भाइरल न्युमोनियामा चाहिँ एकदमै जोगिनुपर्छ, किन नानीलाई छिटो सर्नु सक्छ। ब्याक्टेरियल न्युमोनिया चाहिँ अलिक ढिलो सर्छ, तर ब्याक्टेरियल न्युमोनिया सर्यो भने चाहिँ गम्भीर हुन्छ। सेम चिज हो, मास्कहरू लाउनुपर्छ, हातहरू धुनुपर्छ मजाले।
अच्छा। हाम्रो राज्य सिक्किममा हौँ, हजुर शिशु रोग विशेषज्ञ पनि हुनुहुन्छ है, तपाईँ पिडियाट्रिक आइसियु स्पेसलिस्ट कन्सल्टेन्ट पनि हुनुहुन्छ। सिक्किम राज्यमा न्युमोनिया केसेसहरू कतिको मात्रामा आइराखेको छ त?
रुटिनली हामीले पाउँछ।
अच्छा।
अब गम्भीर न्युमोनिया जसले लाइफ थ्रेटनिङ न्युमोनिया चाहिँ अलिक अनकमन हो।
अच्छा।
हाम्रो मैले अब अरूतिर काम गरेपछि चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ हाम्रो नानीहरूको न्युट्रिसनल स्टेटस चाहिँ राम्रो छ, एकदम राम्रो छ।
एकदम राम्रो छ,
किनभने अब मैले बाहिर काम गर्दाखेरि एभरेज नानीको बर्थ वेट हुन्थ्यो 2.7, 2.8, यहाँ 3.2 छ। मैले अब आफ्नो अनुभवमा भनेको, मैले केही डाटा त बनाएको छुइनँ त्यसको।
अच्छा अच्छा।
अन्त हाम्रो नानीहरूको न्युट्रिसनल स्टेटस चाहिँ राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ लाइफ थ्रेटनिङ न्युमोनिया चाहिँ अलिक कम्ती नै देखेको छु मैले।
अच्छा।
यहाँनिर भ्याक्सिनेसन पनि अब यस्तो हुन्छ कि सरकारले एउटा प्रोग्राम बनायो भन्दामै मान्छेहरू जागरुक हुँदैन, तर हाम्रो जनता चाहिँ धेरै जागरुक छ।
हजुर।
त्यसले गर्दा चाहिँ भ्याक्सिनेसनको अपटेक पनि एकदम राम्रो छ यहाँनिर।
अच्छा अच्छा।
सो इनफ्याक्ट अब न्युमोकोकल भ्याक्सिनको रिसेन्टली स्टार्ट गरिदिएको छ, त्यसको पनि सक्सेस एकदम राम्रो भयो भने चाहिँ न्युमोनिया चाहिँ धेरै कम्ती हुने चान्सेस छ फ्युचरमा।
अच्छा। र अब हाम्रो prevention is better than cure भन्ने कुरा हो कि, र हाम्रा बालबालिकाहरू एकदमै सशक्त स्वस्थ हुनुपर्छ होइन, उनीहरूको शरीरको अङ्ग प्रत्यङ्गहरू मजबुत हुनुपर्छ र हजुरले भनिहाल्नुभयो त्यसको लागि चाहिँ राम्रो भोजन हुनुपर्यो। त्यसमा डेली रुटिनहरूलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ र हाम्रो फोक्सोलाई मजबुत राख्नका लागि कस्तो प्रकारको उहाँहरूको दिनचर्या हुनुपर्ने, कस्तो प्रकारको दैनिक व्यवहार हुनुपर्ने, कस्तो प्रकारको घरको वातावरण हुनुपर्ने, डाक्टर भाइको हैसियतमा हजुरबाट जानकारी दिउन।
अब फर्स्टमा चाहिँ घरको वातावरणको लागि भन्छु म।
हजुर।
फर्स्टमा पहिला चाहिँ हामी जब सानो थियो बेसी जस्तो घरमा चुल्हा हुन्थ्यो, त्यसबाट चाहिँ धुवाँ आउँछ, त्यसले चाहिँ हाम्रो जस्तै गरी सिगरेटले गर्छ त्यो लेभलमा त होइन, अलिकति कम्ती, तर त्यसले पनि हाम्रो इम्युनिटीमा ड्यामेज गर्छ।
हजुर। हजुर।
र त्यस्तो चुल्हाहरू राम्रो होइन। अन्त अगर त्यस्तो छ भने पनि भेन्टिलेसनहरू राम्रो हुनुपर्छ।
अच्छा।
अन्त सपोज घरमा धुलोहरू चिज बस्छ अरे, जस्तै गरी कसैलाई आस्थमाको बिमारी छ भने चाहिँ धुलोहरू एकदमै जोगिनुपर्छ, कार्पेटहरू घरमा ओछ्याउनु हुँदैन, किनभने कार्पेटले आस्थमालाई बिगारिदिन्छ। आस्थमा पनि एउटा फोक्सोको बिमारी हो। जब फोक्सोको बिमारी झन् खराब हुन्छ त्यसमाथि न्युमोनिया हुने चान्सेस एकदमै बढेर जान्छ।
हजुर।
नम्बर 2 चाहिँ अब दैनिक व्यवहारमा चाहिँ एक्सर्साइज चाहिँ जरुरी छ।
अच्छा।
फर्स्ट यसको चाहिँ डाइरेक्ट लङमा पनि बेनिफिसियल इफेक्ट हुन्छ, हाम्रो लङको क्यापेसिटी बढ्छ, ब्रिदिङ एक्सर्साइज योगाहरू पनि हेल्प गर्छ त्यसमा चाहिँ। नम्बर 2 चाहिँ यसले चाहिँ हाम्रो मोटापालाई कन्ट्रोल गर्छ। अन्त मोटापा पनि एकदमै इम्युनो कम्प्रोमाइज गर्ने अवस्था हो।
अच्छा।
त्यसले गर्दाखेरि अन्य रोगहरू पनि हुन्छ, जस्तै गरी डायबिटिस, एडल्टलाई डायबिटिस हुन्छ। डायबिटिस चाहिँ इम्युनिटी घटाउने कन्डिसन हो। त्यसै कारण चाहिँ हामीले corona virus infection, serious infection चाहिँ डायबिटिसमा पुरा बेसी देखियो पर्यो।
अच्छा।
सो डाइरेक्ट बेनिफिट पनि छ एक्सर्साइजको, इन्डाइरेक्ट बेनिफिट पनि छ। एक्सर्साइज पनि अब लङको फङ्सनको लागि चाहिँ एरोबिक एक्सर्साइज चाहिँ जरुरी हो। एरोबिक एक्सर्साइज भन्नाले चाहिँ वेट उठाउनु होइन, जगिङ कि त्यो कतिजना त्यो ड्रिलहरू गर्छ नि, त्योहरू चाहिँ फाइदामन्द हुन्छ।
अच्छा। यो जुन न्युमोनिया भइसकेपछि अब ठुलो कुरा दबाई औषधिमै कुरा पुग्छ हो कि, र यसको कतिको लामो एउटा डोज लिनुपर्ने हुन्छ होला?
बेसिकली त्यसमा पनि कुन चाहिँ अर्गानिजमले न्युमोनिया गरेको छ, अन्त नम्बर 2 चाहिँ कस्तो सिरियस थियो पेसेन्ट।
अच्छा। अच्छा।
साधारण जुन चाहिँ बेसी जस्तो न्युमोनिया चाहिँ ओपिडीमै पनि ट्रिटमेन्ट गर्नु सकिन्छ, खालि heart respiratory rate, breathing rate fast छ भने चाहिँ त्यो पनि एउटा न्युमोनिया हो। त्यसको चाहिँ लागि 5 to 7 days चाहिँ इनफ हुन्छ।
अच्छा।
हस्पिटलमा एडमिसन छ भने पनि 7 डेजसम्म चाहिँ इनफ हुन्छ, तर आइसियुमा एकदमै सिरियस बिमारी छ भने चाहिँ 14 दिनसम्म लाग्नु सक्छ।
14 दिनसम्म। अच्छा।
त्यो पनि त्यसमा बेसी जस्तो इन्जेक्सन हुनुपर्छ। त्यसमा पनि
अच्छा, यसलाई सही समयमा उपचार गऱ्यो भने जरैदेखि उन्मूलन हुन सक्छ।
सही समयमा डायग्नोसिस गरेर उपचार गऱ्यो भने चाहिँ लाइक 95 to 99% चाहिँ हुन्छ उपचार।
हुन्छ हुन्छ।
हुन्छ।
तर उहाँ जाति भइसकेपछि आफ्नो स्वास्थ्यलाई चाहिँ केयर गर्नु पर्यो हो कि। र कतिजनाले डाक्टर साहब यसो गर्नुहुन्छ नि, अब उहाँलाई निमोनिया भएको छ तर पहिलो लक्षण भनेको खोकी हो यसको होइन, त खोकी लाग्यो बजारमा गयो खोकीको दबाई किन्ने खाने, तर वास्तवमा उसलाई निमोनिया भइसकेको हुन्छ र त्यस्ता मानिसहरूको पछि गएर एकदमै ज्यानमाथि खतरा हुने सम्भावनाहरू देखिन्छ। हजुर के भनिदिनुहुन्छ उहाँहरूलाई?
फर्स्ट अब त्यसमा एडल्ट र नानीको म अलग अलग भन्ने छु।
ज्यू।
नानीकोमा लाई चाहिँ त्यो बजारमा पाउने खोकीको दबाई एन्टिहिस्टामिनिक दबाई हुन्छ, जस्तैमा चाहिँ भित्रको जुन चाहिँ केमिकल हुन्छ क्लोरफेनिरामिन, प्रोमिथाजिन, बेनाड्रिल, डाइफेनहाइड्रामिन, यसको मार्केट नेम चाहिँ एस्कोरिल, कोरिमिनिक ड्रप्स, कोरिमिनिक, बेनाड्रिल। त्यो 6 वर्षभन्दा सानो नानीलाई दिनै हुँदैन।
अच्छा।
उयो हो त्यो चाहिँ अब त्यो ब्ल्याङ्केट स्टेटमेन्ट हो, कसैलाई दिनै हुँदैन। जस्तै गरी हामीले नानीहरूलाई भ्याक्सिन लगाएको छैन नि, किनभने कोरोनाको भ्याक्सिन लगाएको छैन, किनभने त्यसको ट्रायलै भएको छैन।
हो हो हो।
6 वर्षभन्दा सानो नानीलाई ट्रायलै भएको छैन, त्यो लाउनु चाहिँ एकदमै रिस्की हो। किनभने बेसी जस्तो चाहिँ खोकी ज्वरोमा चाहिँ एक त हामीले केही गरेन भने ठिक हुन्छ हो। अन्त नम्बर 2 चाहिँ सपोज यो न्युमोनिया हो भने त न्युमोनियामा त खोकी गरेको राम्रो नि, किनभने खोकी चाहिँ हाम्रो बडीको रेस्पोन्स हो ब्याक्टेरियालाई बाहिर निकाल्नुको लागि, ब्याक्टेरिया भाइरसलाई बाहिर निकाल्नुको लागि।
हो हो हो।
सो यो लेस देन 6 इयर्स चाहिँ यो ट्रेड नेमहरू भएको दबाई चाहिँ खानै हुँदैन। खालि अब हाम्रो वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ 1 to 5 इयर्समा चाहिँ हनी बेस्ड सिरप्स चाहिँ रेकमेन्ड गर्छ, होम ट्रिटमेन्ट रेकमेन्ड गर्छ यो खोकी ज्वरोमा चाहिँ। न्युमोनियाको कुरा गरेको छुइनँ मैले। लेस देन 1 इयर्समा चाहिँ हनी दिनु पनि हुँदैन, त्यसले सिरियस बिमारी गर्नु सक्छ अर्को हो। एडल्टमा हुनु चाहिँ त्यो खोकी ज्वरो मात्रै छ भने चाहिँ अब आफैलाई 1-2 खेप चाहिँ ओभर the counter दबाई लिनु सक्छ, तर 4-5 दिनमा चाहिँ जाति भएन रे कि सास फेर्नु साह्रो परेको छ भने चाहिँ एउटा डक्टरलाई गएर देखाएको राम्रो।
हजुर हजुर।
स्पेसली जब चाहिँ एडल्ट 60 वर्षभन्दा ठुलो कि उहाँलाई कुनै क्रोनिक बिमारी छ, लामो दिनदेखि बिमारी छ, जस्तै गरी डायबिटिस, किडनीको बिमारी स्पेसली त्यो चाहिँ एकदमै दुईवटा कमन हो, कि अरू केही क्यान्सरहरू छ भने चाहिँ त्यति बेला चाहिँ सुरुमै डक्टरलाई देखाएको राम्रो।
हो। र हामी कार्यक्रमको अन्तिम चरणतिर पनि आइपुग्दैछौँ र विशेष गरेर हाम्रो गाउँघरमा अझै पनि के चलन छ भने एउटा कुनै नानी बिमारी भयो र परतिरको छिमेकीले आएर भन्ने, ए पोहोर मैले यो दबाई खुवाउँदाखेरि जाति भएको थियो, त्यो दिनु नि किनेर भन्ने, अनि बजारमा गयो दबाई किनेर ल्यायो खुवायो हो कि। टाउको दुख्यो भने त्यसै गर्ने, वयस्क उमेरमा पनि या ओल्ड एजमा पनि, पेट दुख्यो भने पनि त्यसै गर्ने। यो चलन अझै पनि यथावत छ, जसले गर्दा पनि मान्छेको स्वास्थ्यमा खतरा हुने सम्भावना छ। र आज तपाईँ एउटा विशेषज्ञको रूपमा यहाँ आइदिनु भएको छ हाम्रा जनमानसको अगाडि, र जनमानसको कमी कमजोरीहरू हजुरले अझ के के देख्नु भएको छ र त्यसमा अझै के सुझाव र सल्लाह दिएर उहाँलाई सचेत र सूचित गराउन चाहनुहुन्छ?
अब त्यो छिमेकीले भन्ने कुरा त it is, त्यो चाहिँ मैले यहाँनिर त म 6th जग्गा हो म जहाँ काम गर्दैछु।
हजुर।
मैले पहिला चेन्नई, पोन्डिचेरी, बेङ्गलोर, दिल्ली सबै जग्गामा काम गरेको, त्यो सबै जग्गामा छ। अनि एउटा चलन पनि छ, हामी भन्छ where there is no doctor everybody is doctor. So त्यो चाहिँ अब मैले सपोज मेरो कम्प्युटर बिग्रियो भने त कुनै एउटा छिमेकी मान्छेलाई बोलाएर उसले भनेको गर्दैन, अनलेस मलाई थाहा छ ऊ साँच्ची नै कम्पिटेन्ट हो त्यसमा भनेर।
अच्छा।
अब कम्प्युटरको हामी यति बेसी केयर गर्छ भने त आफ्नो लाइफ, आफ्नो नानीहरूको लाइफमा त अझै बेसी केयर देखाउनु पर्यो। अन्त त्यस्तो चाहिँ गर्नु हुँदैन। नम्बर 1, सपोज तपाईँलाई अब खोकी धेरै जस्तो टाइम्स मैले जति देखेको छु प्यारेन्ट्सलाई थाहा हुन्छ कि यो साधारण हो कि अलिक सिरियस हो। तपाईँलाई डाउट छ अरे अलिक सिरियस हो, त्यति बेला चाहिँ डक्टरमा लगेर देखाउनु राम्रो हुन्छ हो। जहाँ भए पनि अब इनफ्याक्ट तपाईँ गाउँमा बस्छ भने त्यहाँ पिएचसीहरू हुनुहुन्छ, त्यहाँनिर गएर भए पनि एकखेप देखाउनु राम्रो हो। नम्बर 2 चाहिँ भ्याक्सिन चाहिँ लाउनुपर्छ। हुनु त हाम्रो मैले अघि भनेको जस्तै हाम्रो स्टेटमा चाहिँ, हाम्रो राज्यमा चाहिँ भ्याक्सिनको अपटेक एकदम राम्रो छ, तर यसलाई चाहिँ 100% बनाउनुपर्छ।
अच्छा,
100% चाहिँ छैन।
छैन। हजुर। र ब्याक्टेरिया, भाइरस, फङ्गसबाट जोगिनु सकियो भने मान्छेलाई न्युमोनिया नहुन सक्छ र त्यहाँबाट जोगिन सकिएन भने मान्छेलाई न्युमोनिया हुने हो। र मान्छेलाई यी हुनुको कारणहरू के के, उनीहरूकोमा विकनेसहरू वा त उनीहरूले के के नियमहरूलाई पालन नगर्दाखेरि भइराखेको छ त हाम्रो सिक्किम राज्यमा विशेषतः?
अब सिक्किममा चाहिँ मेन चाहिँ अब खासमा त्यो रोकिनु चाहिँ अलिक ब्याक्टेरियाको न्युमोनिया चाहिँ रोक्नु चाहिँ अलिक साह्रै छ हो, किनभने थाहा पाउनु अलिक साह्रै छ।
साह्रै छ। हजुर।
भाइरसको न्युमोनिया चाहिँ रोक्नु धेरै सजिलो छ, जति ब्याक्टेरियाको साह्रो छ भाइरसको त्यति सजिलो छ। जसलाई खोकी र ज्वरो छ, खोकी ज्वरो सर्दी, त्योलाई चाहिँ अलिकति अलग्गै राख्नु, खानाहरू पनि दिँदाखेरि डिस्पोजेबलमा दिनु परेको राम्रो हो। अन्त सेकेन्ड चाहिँ अब त्यो कोरोनामा जे गर्छ त्यो सेम गर्दा हुन्छ, मास्क लगायो, हात धोयो, डिस्टेन्स मेन्टेन गर्यो।
त्यही एप्लाई गर्नु पर्यो।
त्यो चाहिँ कोरोनाको लागि अलग्गै बनाएको होइन, त्यो चाहिँ सबै भाइरसको लागि त्यही हो।
अच्छा। र हजुर।
अब ब्याक्टेरियाको चाहिँ रोक्नुको लागि चाहिँ अलिक उयो फर्स्ट त त्यो ब्याक्टेरिया मैले भनेको जस्तै स्प्रेड छिटो हुँदैन, अन्त डिटेक्ट गर्नु साह्रो पर्छ, किनभने त्यसमा खोकी हुँदैन, खोकी सर्दी हुँदैन।
अच्छा।
सो त्यसको बेस्ट वे चाहिँ भ्याक्सिन नै हो। अन्त राम्रो न्युट्रिसनल स्टेटस राख्नु। अन्त वान मोर थिङ म एउटा एड गर्छु, ब्रेस्ट फिडिङ 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, खालि आमाको दुध मात्रै दिनु, बाहिरको केही दिनु हुँदैन, पानी पनि दिनु हुँदैन। त्यसले पनि न्युमोनिया एकदमै बेसी रोक्छ।
अच्छा।
अब हाम्रो कन्ट्री त we are quite fortunate कि अब न्युमोकोकल भ्याक्सिन पनि सरकारले दिँदैछ, तर सपोज कुनै अर्को देश छ अरे, अब हाम्रो छेउकै अरू अलिक गरिब देश छ अरे, तिनीहरूको देशहरूमा चाहिँ रोक्नुको लागि चाहिँ नम्बर 1 चाहिँ ब्रेस्ट फिडिङै हो 6 महिनासम्म स्तनपान।
अच्छा, स्तनपान चाहिँ नितान्त रूपमा गराउनै पर्यो अघि। र हामी कार्यक्रमको अन्तिम चरणमा आयौँ अब, र तपाईँ आएको हैसियतमा तपाईँलाई सम्पूर्ण हाम्रा दर्शक महानुभावले हेरिरहनु भएको छ, ज्ञानवर्धक जानकारी लिइरहनु भएको छ अघि, र जाँदा जाँदै एउटा मिठो सन्देश छोडेर जाइदिनुहोस्।
अब हाम्रो मैले जति यहाँनिर आएर हेरेको छु, हाम्रो इन्फेन्ट मोर्टालिटी रेट भनेको चाहिँ 1 वर्षभन्दा सानो नानीको जति मृत्यु हुन्छ, अरू स्टेटहरूकोमा हाम्रो धेरै कम्ती छ। अहिले 15 जति छ, 15-16। अरू स्टेटहरूमा चाहिँ अब कतिवटा स्टेट, केरलामा त 10 भन्दा कम्ती छ, तर बेसी जस्तो स्टेट राज्यहरूमा चाहिँ 20 भन्दा बेसी नै छ। हाम्रो एकदमै कम्ती छ, तर यसलाई चाहिँ अझै पनि कम्ती गर्नु सकिन्छ हामीले।
अच्छा
हो, हाम्रो चाहिँ फिडिङ, ब्रेस्ट फिडिङ चाहिँ अलिकति मैले जति देखेको छु राम्रो त छ, तर अब सेटिस्फ्याक्ट्री छैन। किनभने मैले देखेको के भन्छ, नानी बेसी रोयो भने अरू चिजहरू दिइहाल्छ। त्यसले गर्दा चाहिँ अझै जो 15देखिको 0 बनाउनु, 0 त बनाउनु सक्दैन, 5सम्म बनाउनु सकिन्छ नि। त्यसको लागि चाहिँ ब्रेस्ट फिडिङ 6 महिनासम्म खालि दिनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
अच्छा, अस्पतालमा कस्ता सेवाहरू उपलब्ध छन् होला अन्तमा?
अहिले त हाम्रो अस्पतालमा चाहिँ धेरै सेवा, धेरै राम्रो उपचार, धेरै राम्रो फेसिलिटी एभाइलेबल छ। जस्तै गरी हाम्रो आइसियु पनि लास्ट 2 इयर्समा हामीले चलाउँदैछौँ। अन्त न्युमोनियाको लागि चाहिँ, स्पेसिफिकली न्युमोनियाको लागि चाहिँ कहीँ बाहिर जानुपर्छ जस्तो लाग्दैन, किनभने जहाँ जहाँ गयो भने पनि दबाई दिने हो, अन्त साह्रो भयो भने भेन्टिलेटरमा हाल्ने हो। त्यो हाम्रो हस्पिटलमा पनि छ। तर अब अरू कुनै कन्डिसनहरू छ अरे, जस्तै गरी कसैकोमा सानो हार्टमा होल छ भने त्यस्तोहरूमा चाहिँ बाहिर जानु पर्ला, तर न्युमोनियाको, खालि न्युमोनियाको लागि चाहिँ जानु पर्दैन। हाम्रो हस्पिटलमा जति जति नै छ त्यो प्रशस्त छ।
त आज हामीले विशेष न्युमोनिया सन्दर्भमा चर्चा गर्दा गर्दै हाम्रो निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, र विशेष हाम्रा बालबालिकाहरूमाथि न्युमोनिया हुने गर्छ र आजको विकसित युगमा आज विज्ञानले धेरै विकास गरेको छ, विभिन्न प्रकारका एकदमै असल दबाई औषधिहरू आएका छन्, विभिन्न प्रकारका तकनिकीहरू हामी अगाडि आउँदा आउँदै पनि निमोनियाले अझै पनि हाम्रा बालबालिकाहरूको ज्यान लिइरहेको छ। वयस्क उमेरका मानिसहरू र वृद्ध मानिसहरूलाई समेत यसले छोडेको छैन र यसबाट बाँच्नका निम्ति तपाईँ हामी सदैव सजग र सूचित बन्नै पर्ने हुन्छ र सदैव स्वच्छ भएर हामी रहनु पर्यो र मास्कको प्रयोग सधैँ गर्नु पर्यो। त्यसो गर्दा एकदेखि अर्कामा सर्ने बिमारहरू पनि बाट हामी बाँच्न सक्छौँ अनि न्युमोनियाबाट पनि हामी बाँच्न सक्ने सम्भावनाहरू धेरै रहन्छ। र यस सन्दर्भमा हामीलाई जानकारी दिनुभयो डाक्टर सुभाष छेत्रीज्यूले, जो हाम्रो शिशु रोग विशेषज्ञ हुनुहुन्छ एसटिएनएम हस्पिटल गान्तोकबाट, साथसाथै उहाँ paediatric ICU specialist and consultant पनि हुनुहुन्छ। र हजुरको व्यस्त समय हामीलाई दिनुभएकोमा हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद छ सर। मिताली नमस्ते।